उसै पनि बालेन शाह कम बोल्छन्। त्यसमाथि अहिले उनी आउँदो प्रतिनिधि सभा निर्वाचनबाट सांसद जित्दै प्रधानमन्त्री बन्ने दाउमा छन्। यस्तोमा कहीँ कतै केही बोलिहाले विवादित भइएला कि भनेर हो कि किन हो, आजकल बालेन कतै पनि बोल्न छाडेका छन्। चुनावी प्रचारमा देशभर व्यस्त बालेन आजकल जहाँ जहाँ पुगेका छन् त्यहाँ अरूको कुरा सुन्छन्, तर आफू चाहिँ बोल्दैनन्। पहिले पनि उनी कम बोलेरै चिनिएका थिए। काठमाडौँको मेयर हुँदासम्म बालेन बाहिर खासै बोलेनन्। बरु बेला मौकामा बालेनले आफ्ना काम र आक्रोशलाई चाहिँ सामाजिक सञ्जालमा पोख्थे। तथापि उनको वाहवाही भयो र बालेन चर्चाको शिखरमा पुगे। आम मानिस र विशेष गरी युवा पंक्ति त उनलाई आइडल नै मान्न थाले। बालेनले जे गरे पनि सर्वत्र चर्चा हुन्थ्यो। काठमाडौँका सबै वडाध्यक्षबाट घेरिँदा पनि काम फत्ते गर्न बालेन एक्लो बृहस्पति बने। यसले झन उनको चर्चा बढायो। देशमा मात्र होइन, विदेशमा पनि उनको चर्चा चुलियो। कतिसम्म भने कान्स फिल्मको रेड कार्पेटदेखि ब्राजिलमा पनि उनको भाषणले धुम मचायो अनि न्युयोर्क टाइम्सदेखि विभिन्न विदेशी मिडियामा पनि उनको चर्चा भयो। तर देशभित्र बालेन नरुचाउने एउटा समूह पनि विकसित भयो। एमाले त जसरी पनि बालेन पछारिउन् भन्ने चाहन्थ्यो। एमाले अध्यक्ष केपी शर्मा ओली बालेनलाई तह लगाउन चाहन्थे। आफ्ना मन्त्रीदेखि वडाध्यक्षसम्मलाई बालेनले धमास देखाएको भन्दै ओली र सिङ्गो एमाले बालेन खेद्न थाले। तर बालेन कहिले ओली कहिले शेरबहादुर देउवा विरुद्ध झन आक्रामक हुँदै गए। अनि पछि पछि त उनको आक्रोश प्रचण्डदेखि रवि लामिछानेसम्म पनि पोखियो। तर यति बेला उनै बालेन रासोपाका वरिष्ठ नेता बनेर पार्टी प्रवेश गरेका छन्। अनि कुनै बेला ओलीले रवि जेल पुर्याएको अनि आफूले महानगरमा काम गर्न नपाएको आक्रोशमा बालेन अब ओली हराउन ओलीकै इलाका झापा 5बाटै चुनाव उठ्दैछन्। उनी ओलीलाई जसरी सत्ताबाट झारिएको थियो त्यसैगरी सत्ता पुगेर प्रधानमन्त्री हुन खोजिरहेका छन्। यसका लागि बालेन देश दौडामा सक्रिय छन्, जहाँ यति बेला बालेनले के के गर्छन् सबै चर्चामा आउने गरेको छ। उनी चढेको गाडी, उनले खाएको खिर, उनले भेटेका मानिस, उनले दर्शन गरेका मन्दिर, उनले लेखेका स्ट्याटस सबै चर्चामा छ। तर उनी बोल्न चाहिँ बोलेका छैनन्। कर्णाली र सुदूरपश्चिमको यात्रा सकेर दोस्रो पटक कोशी छिरेका बालेन यो दौडमा मतदातासँगको संवादमा एकहोरो श्रोता बनेका छन्। कोशीमा सोमबार पुनः पुगेका बालेन भद्रपुर ओर्लिएर उर्लाबारी स्थित ससुराली घरमा बास बसेका थिए। मंगलबार दिनभरि आफ्नै निर्वाचन क्षेत्र झापा 5मा केन्द्रित बालेन बुधबार बिहानै उर्लाबारीबाट सुरु भएको यात्रामा लेटाङ पथरी हुँदै मोरङको दक्षिणी भेग, सुनवर्सीको डाइनिया र रङ्गेली बजार भएर प्रदेश राजधानी विराटनगर पुगे। त्यसपछि इटहरी झुम्का हुँदै सप्तकोशीमा बोट चलाएर बालेन उदयपुर खोटाङ हुँदै ओखलढुङ्गा पुगेका थिए र शुक्रबार दोलखा पुगेका बालेन चुनावी प्रचारमै व्यस्त छन्। उनी जहाँ जहाँ पुग्छन् त्यहाँ हजारौं समर्थक उनको स्वागत गर्न पुगेका छन्। तर पनि उनी कसैसँग बोल्दैनन्। बरु गाडीको छतबाटै घन्टी बजाउँदै र हात हलाउँदै समर्थकलाई अभिवादन गरेर हिँड्छन्। कति ठाउँमा उनी पैदल यात्रा पनि गर्छन्, तर बोल्न चाहिँ बोल्दैनन्। यो बीच विराटनगरबाट दुहबी हुँदै इटहरी पुग्दा उनको एउटा विवादास्पद दृश्य देखियो। सुनसरी क्षेत्र नम्बर 2 का रासोपा उम्मेद्वार लालविक्रम थापाले बालेनलाई स्वागत गर्दै माला लगाइदिन खोज्दा बालेनले माला हातले हुत्याएर अगाडि बढे। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, जसले उनको आलोचना भइरहेको छ। हुन त बालेन समर्थकले यसलाई माला लगाउने प्रवृत्तिको अन्त्य भन्दै प्रशंसा गरेका छन्, तर इटहरीमा माला नलगाएका बालेन झुम्कामा पुगेर भने माला लगाएका थिए। अनि त्यहाँबाट हिँडेका बालेन सप्तकोशी नदीमा जेटबोट चढेर चतरा स्थित बराह क्षेत्रको दर्शन गरेका थिए। यसअघि उनले पाथिभराको पनि दर्शन गरेका थिए। पश्चिममा हुँदा पनि उनले मन्दिरको दर्शन गरेका थिए। यस्तोमा बालेन यतिबेला परम्परागत चुनावी शैलीभन्दा फरक रुट रोज्दैछन्। यो कुरा प्रसिद्ध धार्मिक तथा सांस्कृतिक ढुङ्गा खुवालुङ दर्शन गरेका बालेनको शैलीले पनि पुष्टि गरेको छ। अर्थात् रासोपाले भावी प्रधानमन्त्रीको दावेदार बनाएका बालेन जहाँ पुग्छन् त्यहाँ सम्बोधन नगरी केवल उपस्थितिकै भरमा माहौल तताउने रणनीति लिएका छन्। उनको यो रणनीति जादुसरी मानिस तान्ने अस्त्र बनेको छ, तर यो जादुले मत चाहिँ ल्याउँछ ल्याउँदैन त्यो हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।